नमस्कार साथीहरू, स्वागत छ तपाई सबैलाई लर्न कोरियन विथ हेमराज 29 मा। म हेमराज खनाल।
स्वागत छ। आज हामी नेपालमा कोरियन भाषा सिक्ने जुन लहर चलेको छ नि, त्यसैको बारेमा अलि गहिरिएर कुरा गरौँ है। हामीसँग भएका केही लेखहरू, टिप्पणीहरूलाई हेरेर।
नमस्ते। हजुर, यो त अहिले एकदमै के अरे सान्दर्भिक विषय हो।
हो नि, मान्छेहरू किन सिक्दैछन्, के गाह्रो छ, कसरी सिक्दा राम्रो हुन्छ, अनि त्यो EPS topic परीक्षा, यस्तै कुराहरूमा केन्द्रित रहेर हैन? हाम्रो उद्देश्य चाहिँ खास जानकारी के हो त्यो निकाल्नु हो।
बिल्कुल। यो स्रोतहरू हेर्दा अवसर पनि देखिन्छ, चुनौती पनि उत्तिकै छन्। यी दुवैलाई बुझियो भने मतलब सिक्न चाहनेलाई अलि स्पष्ट हुन्छ बाटो।
ल, त्यसो भए सुरु गरौँ न त। पहिलो कुरा, यो आकर्षण किन? मान्छे किन कोरियन भाषा सिक्न यति उत्साहित छन्? स्रोतहरूले के भन्छन्?
यसमा हेर्नुस्, मुख्य कुरा त उही आर्थिक नै हो जस्तो देखिन्छ। मतलब कोरिया गएर काम गर्ने अवसर।
ए, EPS topic परीक्षा।
हो, त्यो EPS topic त अनिवार्य नै भइहाल्यो रोजगारी भिसाको लागि। स्रोतहरूले त्यसलाई एकदमै प्रमुख कारण मानेका छन्। कोरियाको कमाई, त्यहाँको अवसर, त्यसले तानेको छ। तर कुरा त्यति मात्रै चाहिँ होइन। सँगसँगै त्यो कोरियन कल्चर, होइन, के-पप, के-ड्रामा, फिल्महरू।
हो, त्यो त छँदैछ नि।
अनि त्यहाँको खाना, टेक्नोलोजी, यी कुराहरूप्रतिको रुचि पनि एउटा ठूलो कारण हो भनेर स्रोतहरूमा उल्लेख छ।
भनेपछि पैसा कमाउने अवसर र सँगसँगै कल्चरको आकर्षण, दुईटै।
हो, दुईटै मिलेको छ। यो केवल जागिरको लागि मात्रै भन्दा पनि कोरियाप्रतिकै एउटा समग्र खालको आकर्षण जस्तो देखिन्छ स्रोतहरूलाई आधार मान्दाखेरि।
चाखलाग्दो मिश्रण रहेछ। तर भाषा सिक्ने कुरा आफैमा सजिलो त कहाँ हुन्छ र? स्रोतहरूले के के बाधा, के के चुनौतीहरू देखाएका छन् त?
छन् नि, चुनौतीहरू त छन्। पहिलो त राम्रो सिकाउने मान्छे, मतलब टिचर, अनि व्यवस्थित खालको पाठ्यक्रम वा किताबकै अभाव छ भन्ने कुरा उठेको छ।
ए।
त्यसले गर्दा सिकाइको जग नै अलि कमजोर हुने भयो। अनि अर्को ठूलो समस्या भनेको अभ्यास गर्ने वातावरणै नहुनु।
हो, त्यो त हो। दिनदिनै बोल्न पाइएन भने त गाह्रो परिहाल्छ नि।
सिकेको कुरा बिर्सिहालिन्छ। अनि त्यो सुरुमा हाङ्गुल, कोरियन अल्फाबेट सिक्न पनि धेरैलाई अलि के अरे झ्याउ लाग्ने, गाह्रो हुने कुरा पनि छ, किनभने हाम्रो देवनागरी भन्दा अलि फरक छ नि त।
हो नि। यी समस्याहरू छन् भने समाधानका उपायहरू पनि त सुझाएका होलान् नि स्रोतहरूले। कसरी अगाडि बढ्ने त?
सुझाएका छन्। खासमा एउटा सिस्टमेटिक तरिका अपनाउनु पर्छ भन्ने देखिन्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यो हाङ्गुललाई चाहिँ मज्जाले समय दिएर सिक्नु पर्यो।
आधारै त्यही भयो, होइन?
हो, आधारै त्यही हो। त्यसलाई राम्रोसँग बुझ्ने, लेख्ने अभ्यास गर्ने। अनि दोस्रो कुरा, सकेसम्म नेपालीमै बुझिने गरी सरल भाषामा तयार पारेको सामग्री प्रयोग गर्ने। व्याकरण, चाहिने शब्दहरू अनि दिनदिनै प्रयोग हुने वाक्यहरूमा बढी ध्यान दिने। तेस्रो, सुन्ने र बोल्ने सिपलाई सँगसँगै लैजाने।
त्यसको लागि के गर्ने त? अभ्यासको वातावरण छैन भनियो।
हो, त्यो चाहिँ ठूलो चुनौती नै हो। तर स्रोतहरूले के सुझाएका छन् भने कोरियन गीत सुन्ने, फिल्म हेर्ने, समाचार सुन्ने।
ए।
अनि सम्भव भए बोल्ने अभ्यास गर्ने साथीहरू खोज्ने वा ग्रुप बनाउने। तर हो, त्यो वातावरणको कमी चाहिँ छ, त्यसको समाधान आफैले अलि खोज्नुपर्ने हुन्छ।
यी चुनौतीहरू भए पनि धेरैको ध्यान त उही EPS topic परीक्षा पास गर्नेमै हुन्छ। यसको तयारीको लागि चाहिँ केही विशेष तरिका, टिप्सहरू दिएका छन् कि स्रोतहरूले?
छन्। EPS topic तयारीमा त विशेष ध्यान दिनै पर्छ भन्ने कुरा स्पष्ट छ। परीक्षामा दुईटा खण्ड हुन्छन् नि, सुन्ने लिसनिङ र पढ्ने रिडिङ। हो, त्यसमा एकदम फोकस हुनु पर्यो। त्यसका लागि दिनदिनै कोरियन अडियो, मतलब गीत, न्युज, कुराकानीहरू सुन्ने बानी बसाल्नु पर्यो। अनि महत्त्वपूर्ण शब्दहरू, व्याकरणका नियमहरू टिपेर राख्ने, नोट बनाउने अनि बेला बेला दोहोर्याउने।
प्र्याक्टिस चाहियो।
एकदम। अझ महत्त्वपूर्ण कुरा, त्यो नमुना परीक्षाहरू, के अरे मक टेस्टहरू दिइराख्नु पर्यो। त्यसले समय कसरी मिलाउने भन्ने थाहा हुन्छ अनि आफ्नो कमजोरी कहाँ छ भन्ने पनि देखिन्छ। नमस्कार इन्स्टिट्युट भन्ने संस्था अनि EPS topic सफलताको सूत्र भन्ने किताबको उदाहरण पनि दिएको छ। कसरी एउटा व्यवस्थित तरिकाले सही गाइडेन्स पाएर पहिले फेल भएकाहरू पनि पास भए भन्ने कुरा।
यसले के देखाउँछ भने सिस्टमेटिक तरिकाले पढ्दा फरक पर्छ।
परीक्षा पास गर्नु त भयो एउटा कुरा, तर कोरियन भाषा जानेपछि इपिएस बाहेक अरू पनि त अवसरहरू खुल्छन् होला नि। स्रोतहरूले यसबारे के भन्छन्?
भन्छन् नि, एकदमै। यसलाई अलि फराकिलो नजरले हेर्दा स्रोतहरूले के भन्छन् भने इपिएस बाहेक पनि कोरियन भाषा जानेको फाइदा छ।
जस्तै?
जस्तै भाषा राम्रोसँग आउने हो भने नेपालमै भएका कोरियन कम्पनीहरूमा वा कोरियामै पनि अरू खालका कामहरू पाउन सकिन्छ।
ए हो र?
हजुर, अनि कोरियामा पढ्न जान चाहनेहरूलाई त यो भाषा नभई भएन। त्यस्तै टुरिज्ममा, हैन, कोरियन पर्यटकहरू आउँदा गाइड बन्नलाई,
त्यो पनि हो।
सांस्कृतिक आदान-प्रदान कार्यक्रमहरूमा अझ अनुवाद गर्ने, भाषा पढाउने कामहरू पनि छन्। यहाँसम्म कि स्रोतहरूले त नेपाली युवाहरूलाई डिजिटल मार्केटिङ वा अन्तर्राष्ट्रिय व्यापारमा पनि कोरियन भाषाले सहयोग गर्न सक्छ भनेका छन्।
ए, भनेपछि यसको क्षेत्र फराकिलो रहेछ।
हो, त्यसैले यसलाई खालि परीक्षा पास गर्ने माध्यम मात्रै नसोचेर एउटा महत्त्वपूर्ण सिपको रूपमा हेर्नुपर्छ भन्ने देखिन्छ।
ल, त्यसो भए आजको हाम्रो यो कुराकानीबाट केही मुख्य कुराहरू निस्किए। पहिलो, कोरियन भाषा सिक्नुमा जागिरको लोभ इपिएस र सँगसँगै सांस्कृतिक आकर्षण दुवैको भूमिका छ। दोस्रो, राम्रो स्रोत र अभ्यासको कमी जस्ता चुनौतीहरू छन्, तर त्यसलाई व्यवस्थित तरिकाले सिकेर, हाङ्गुलमा ध्यान दिएर, निरन्तर अभ्यास गरेर कम गर्न सकिन्छ।
ठिक हो।
तेस्रो, इपिएस टपिक तयारीका लागि विशेष ध्यान र रणनीति चाहिन्छ। र चौथो, कोरियन भाषाको ज्ञानले परीक्षाभन्दा बाहिर पनि धेरै अवसरहरू खोल्न सक्छ।
बिल्कुल। अनि स्रोतहरूमा सिकारुहरूलाई दिएको एउटा सल्लाहमा आधारित भएर एउटा कुरा थपौँ कि जस्तो लाग्यो।
भन्नुहोस् न।
सामग्रीहरूले केमा जोड दिएका छन् भने निरन्तर अभ्यास गर्नु पर्यो, गल्ती हुन्छ तर गल्तीबाट सिक्दै जानु पर्यो अनि धैर्य चाहिँ राख्नु पर्यो, आफ्नो गतिमा सिक्ने तर नरोकिने।
हो, त्यो त महत्त्वपूर्ण छ।
यसले एउटा अलि गहिरो प्रश्न पनि सोच्न बाध्य बनाउँछ। बाहिरको लक्ष्य जस्तै जागिर पाउने वा परीक्षा पास गर्ने त्यो त छँदैछ, तर कुनै भाषालाई जस्तै कोरियनलाई साँच्चै मनैदेखि अपनाउन, त्यसलाई केवल परीक्षाको नम्बर वा जागिरको माध्यमभन्दा माथि लगेर आफ्नो जीवनको एउटा हिस्सा बनाउन चाहिँ कस्तो खालको भित्री इच्छा, कस्तो लगाव र निरन्तरता चाहिन्छ होला?
निश्चय पनि यो सोचनीय कुरा हो। यही विचारसँगै आजको लागि हाम्रो यो खोजी नीति यही बिटा मारौं।